यति कुरा तपाईँ ढुक्क हुनु, तपाईँमाथि अन्याय हुँदैन। यो चिजको फलोअप म पछि पनि गर्छु, के भयो कसो भयो म प्रहरीसँग पनि गर्छु। म पदमा रहे पनि नरहे पनि है, म मन्त्री भए पनि नभए पनि।
त्यही त सर, अब हिजोसम्म त कोही नै छैन जस्तो लागेको थियो, अब आज हजुरलाई भेटेर भएदेखि म अब हजुर हुनुहुन्छ भन्ने लागिरहेछ।
हस्, चिन्ता नगर्नुहोस्, हामी छौँ है। म पछि पनि सम्पर्क गर्छु, म मन्त्री भए पनि नभए पनि तपाईँको समस्यामा काम गर्छु।
हुन्छ, कति ठाउँ जहाँ।
त्यसो भए तपाईँलाई थाहा छ होला, यो गङ्गा अधिकारी आचार्यको घटना हो। यो ऐँसेलु खर्कको उहाँको श्रीमानको चाहिँ उहाँले भन्नुभए अनुसार कुटपिट गरेर हत्या, निर्घात हत्या गरियो भनेर फोटो पनि पठाउनु भएको छ। चिनेको मान्छे कोही भइदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, चिनेको मान्छे कोही भइदिएको भए हुन्थ्यो। अब यताउता।
किन त्यस्तो लाग्यो तपाईँलाई भन्नु त? मान्छे चिन्यो भने चाहिँ काम हुन्छ भन्ने तपाईँलाई किन लागेको? त्यस्तो देख्नु भएको छ कसैले चिने मान्छे भयो भए काम भएको देखेर लागेको कि किन त्यस्तो लागेको? म
चिनेको मान्छे भए अब हत्यारालाई समाउनु पनि सकिन्थ्यो। अब चिनेको, अब हामी छोरी मान्छे, अब कहाँ जानु, के गर्नु, कसलाई भन्नु, त्यो नचिनेर हो सर।
मान्छे नचिनेको कारणले वास्ता नगरे जस्तो लाग्यो तपाईँलाई?
हजुर, अब कोही भएन। अब एकजना दाइ हुनुहुन्छ, उहाँ दाइले अब तपाईँले उ गर्नुभएको रहेछ, अब अरू त कोही नै हुनुहुँदैन, अनि त्यही भएर नि।
उहाँले मेरो कोही पनि छैन, मैले चिनेको मान्छे छैन, त्यस कारणले मेरो सुनिएन भन्नुभयो। पहिलो कुरा नागरिकलाई मान्छे चिनेको हुनुपर्छ भन्ने जुन एउटा चाहिँ नि सोच आएको छ नि नागरिकमा, त्यो एकदम गलत हो। किन चिन्नु परेर भन्नुहोस् त मान्छे? अब त्यो हो होइन, उहाँले भनेको बेग्लै कुरा हो। कसैले कसैलाई चिन्नु पर्दैन। वर्दी लगाएको प्रहरी सबै नागरिकको हो।
खुल्दा पनि हुन्छ सर। यहाँ चप्पल लाउने र नलाउने कोही पनि व्यक्ति बिना हिटपिटाट कसैको सहयोग बिना जिल्ला प्रहरी कार्यालय खोटाङमा आउन सक्नुहुन्छ र उहाँले आफ्नो समस्या गुनासो राख्नुहुन्छ। यही चलिरहेछ हजुर। यहाँ दलाल।
तपाईँलाई चाहिँ जग्गा सम्बन्धमा पीडित भएको छु, मेरो बाबालाई कुटपिट गरिएको थियो, एक महिना जति अस्पताल भर्ना भएको थियो, यसबारे मैले निवेदन पनि दिएँ, रौतहट गौरमा 2 महिना जति भयो, अहिलेसम्म केही अनुसन्धान कारवाही भएन, क्षतिपूर्ति पनि पाएन भन्नुभएको रहेछ।
गाउँबाट अनि प्रहरीबाट केही भएन, प्रहरीको मान्छे भएको कारणले त्यसरी भयो सर।
ए, प्रहरीको मान्छे भएको कारणले?
हो, जस्तो कि जुन विपक्षी हुनुहुन्छ उहाँ चाहिँ प्रहरीकै मान्छे हुनुहुन्छ, पहिलादेखि चाहिँ उहाँको दबदबा चल्छ।
पार्टीको मान्छे र प्रहरीको मान्छे हो भन्ने कुरा भएर कारवाही भएन भन्ने तपाईँलाई लाग्यो कि साँच्ची नै त्यस्तै हो?
नै साँच्चीकै त्यस्तो हो। अनि प्रहरीमा चाहिँ
तपाईँलाई त्यस्तो लाग्छ प्रहरीले पार्टीको मान्छे या आफ्नो मान्छे भयो भने कारवाही गर्दैन, चिनेको मान्छे भयो भने चाहिँ मात्र काम हुन्छ, त्यस्तो लाग्छ तपाईँलाई?
हो, मलाई त्यस्तै लाग्छ, किनभने सुरुमा मेरो बुवा जानुभएको थियो, अनि प्रहरीले नै धम्काउनु भएको थियो, किन तपाईँ यो त चाहिँ राम्रो मान्छे भनेर त्यसरी चौकीमा गयो, चौकीमा केही गरेन।
हजुर। सुनिल शाहजीको चाहिँ अब अलिकति गम्भीर खालको अब तपाईँले हेर्नु पर्यो होइन। मसँग समय अलिक कमै छ अहिले, म तपाईँलाई जानकारी मात्र गराउँछु।
सर।
एउटा कुरा त नागरिकले मैले चिनेको मान्छे भए मात्र फरक पर्छ, अलिकति राजनीतिक पार्टीकोमा मान्छेहरू अथवा प्रहरीकै मान्छेहरू भयो भने चाहिँ अनुसन्धान फरक पर्छ, काम फरक पर्छ भन्ने जुन मानसिकता पस्यो त्यो एकदम घातक कुरा हो। यो कुरा हो पहिलो कुरा। त्यो मान्छे राजनीतिक संरक्षणमा छ, प्रहरीको आफन्त पनि पर्छ भनेर उहाँले भयो, त्यस कारणले प्रहरीले मेरो यतिका महिनासम्म पनि केही पनि हेरेन, निवेदनमा पनि हेर्दा पनि हेरेन, केही पनि भएन, यो रौतहट गौरमा दिएको 2 महिना भइसक्यो भनेर भन्नुभएको रहेछ। के हो ल मलाई बताउनुहोस् त।
यसको बारेमा चाहिँ नि जस्तो अहिले हामीले हेर्दाखेरि सरस्वती यहाँ हेऱ्यौँ हजुरको, हेर्दाखेरि यो आइसकेपछि उहाँ झर परेर गइसकेपछि अहिलेसम्म उहाँको बारेमा दुईटै पक्षलाई राखेर छलफल गराएर यो गइसकेको अवस्था छ हजुरको। अब यसमा अलिकति थप उहाँले चाहेको कुराहरू उपचार खर्च पाइन भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो सम्बन्धमा पनि उहाँहरूको अर्को पक्ष हामीले कुराकानी गरिरहेका छौँ हजुर।
यो बुटवलमा चाहिँ हजुरको यो भारतदेखि यो गुटखा सुर्तीजन्यहरू अवैध रूपमा आएको छ, जस्तो यहाँको निकायले छानबिन गरेको छैन होइन।
हजुर।
बजारमा प्रशस्त भेटिन्छ यो। अब नेपाल सरकारले त्यसले कुनै करहरू त्यस्तो पनि तिरेको अवस्था छैन।
अवैध सामान आयो, एक त अब सुर्तीहरू गुटखाहरू आयो, त्यसमाथि अवैध रूपमा आयो, राजस्व पनि सङ्कलन भएन, यहाँ चाहिँ नि कर तिरेर बसे व्यापार गरिरहेका व्यापारीहरूको व्यापारमा पनि समस्या पर्यो।
हजुर, हजुर, एकदम।
अवैध रूपमा गुटखा सुर्तीजन्य चाहिँ आइरहेको रूपन्देहीमा आएको भनेर एकजना साथीले गुनासो गर्नुभएको छ मलाई क्युआर मार्फत।
हजुर हजुर
अनि त्यहाँ त्यसलाई नियन्त्रण अलि बढी बढी नै छ। त्यहाँ एक त कर आएन, एउटा सुर्तीजन्य पदार्थहरू आयो, त्यसमाथि कर आएन।
हजुर। खुला सिमानाको कारणले यस्ता प्रश्नहरू त अब हामीले पनि यस्ता विषयलाई चाहिँ गुनासोहरूलाई सम्बोधन गरि नै रहेछौँ हजुर।
हजुर।
पहिलो कुरा भन्सारबाट यस्तो योसँग सम्बन्धित सामग्रीहरू सुर्तीजन्य पदार्थहरूको चाहिँ जाँचपात भएर आउने अवस्था पनि छ, त्यो भन्सारको अभिलेखले त्यो देखाउँछ हजुर।
ए
हेलो,
हजुर, गङ्गा अधिकारी आचार्यजी बोल्नुभएको हो?
हजुर नमस्ते। हजुर
नमस्ते नमस्ते गङ्गाजी, सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, सुनिरहनु भएको छ मलाई?
हजुर सुन्यो।
आवाज सुनिएको छ? म रबि लामिछाने बोलेको, आवाज सुनिएको छ?
ए हजुर नमस्ते।
नमस्ते। तपाईँले गुनासो गर्नुभएको रहेछ श्रीमानको खोटाङमा चाहिँ ऐँसेलु खर्कमा निर्घात कुटेर हत्या गरियो भनेर भन्नुभएको रहेछ। पुलिसले पनि सुनेन, हत्यारालाई खोजेन, नेतालाई पनि सुनेन, कहाँ कहाँ गएँ म भन्नुभयो। अनि कसैले तपाईँले सुनिदिनुहुन्छ कि भनेर लेखेँ भन्नुभयो। कहिलेको घटना, कस्तो दुःखद घटना भएछ?
यो असोजको हजुर,
असोजको, गत वर्षको
असोज महिना हजुर।
असोज महिनाको घटना, तपाईँको श्रीमानको चाहिँ हत्या भएको।
हजुर हत्या भएको हो।
अनि के अनुसन्धानले पनि त्यही भन्यो?
अनुसन्धान हुँदाखेरि खोइ हामी गर्दैछौँ भनेर भनिरहनु भएको थियो, अब गर्छौँ गर्छौँ भनेर खोइ अहिलेसम्म केही नै गर्नुभएको छैन। अब फोन गरिरहेको छौँ हामीले खोजिरहेको छौँ अहिलेसम्म चाहिँ भन्नुहुन्छ, अब हामीलाई त्यही सान्त्वना दिनुहुन्छ, अब अहिलेसम्म चाहिँ केही गर्नुभएको छैन।
अनि कहाँ कहाँ जानुभयो त? प्रहरीले चाहिँ भनेको कुरा चित्त बुझ्दो छ कि छैन तपाईँलाई?
चित्त बुझ्दा त के हुनु नि, अब हुन्छ हुन्छ भनिदिनुहुन्छ हामीलाई, अब हामीलाई चाहिँ हुन्छ होला भन्ने, अब हाम्रो त अब कोही छैन, हामीले चिनेको कहीँ केही छैन। अब उहाँ गएर हामीले उहाँले भन्दाखेरि गरिदिनु हुन्छ होला भन्ने लागेर त अब यस्तो एक वर्षै हुन लागिसक्यो, केही गर्नु नै भएको छैन।
चिनेको मान्छे कोही भइदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर चिनेको मान्छे कोही भइदिएको भए हुन्थ्यो, अब यताउता
किन त्यस्तो लाग्यो तपाईँलाई भन्नु त? मान्छे चिन्यो भने चाहिँ काम हुन्छ भन्ने तपाईँलाई किन लागेको? त्यस्तो देख्नु भएको छ कसैले? चिने मान्छे भयो भए काम भएको देखेर लागेको कि किन त्यस्तो लागेको? म
चिनेको मान्छे भए अब हत्यारालाई समाउनु पनि सकिन्थ्यो। अब चिनेको अब हामी छोरी मान्छे अब कहाँ जानु के गर्नु कसलाई भन्नु, त्यो नचिनेर हो सर।
मान्छे नचिनेको कारणले वास्ता नगरे जस्तो लाग्यो तपाईँलाई?
हजुर अब कोही भएन, अब एकजना दाई हुनुहुन्छ, उहाँ दाईले अब तपाईँले उ गर्नुभएको रहेछ, अब अरू त कोही नै हुनुहुँदैन, अनि त्यही भएर नि कहाँ जाने के गर्ने अब।
अब कोही नभए पनि कोही छैन भन्ने सम्झिनु परेन।
हजुर
पहिलो कुरा प्रशासनले काम पनि गर्छ, हामी गराउँछौँ पनि। तपाईँको श्रीमानको नाम के भन्नुहोस् त?
नवराज आचार्य।
नवराज आचार्य,
हजुर चोयानाथ आचार्य, नवराज आचार्य भनेर चिनिन्छ, खास गरी चाहिँ चोयानाथ आचार्य हो।
तोयानाथ आचार्य, ऐँसेलु खर्क होइन? खोटाङ जिल्ला ऐँसेलु खर्क कहाँ हो? प्रहरीलाई थाहा छ नि होइन?
हजुर माथि बस्ने डाँडामाथि
ए उहाँ प्रहरीलाई थाहा छ नि, त्यहाँको प्रहरीलाई?
खोटाङ। सबै कुरा थाहा छ।
ए ल ल, अब एकदम दुःखद कुरा भएछ श्रीमानको तपाईँको हत्या भएको भन्नुभयो तपाईँले होइन? अब के भएर कस्तो भएर त्यहाँ सबै विवरण खोल्नु भएको रहेछ। त्योभन्दा नि मलाई दुःख त मान्छे चिनेकै छैन मैले भन्ने तपाईँले भन्नुभयो, त्यो चाहिँ एकदम दुःखद कुरा हो। कसैले पनि कसैलाई चिन्नु पर्दैन। प्रहरी देखिएपछि जनताको सेवामा हो प्रहरी, प्रशासनका कर्मचारी जनताको सेवामा हुनुपर्ने हो। नेतालाई चिन्नुपर्ने, भेट्नुपर्ने। अहिले त मैले एउटा क्युआर कोड राखेँ, यस्तै भएको छ होला भन्ने बुझेर मैले राखिदिएँ र तपाईँको र मेरो सम्पर्क भयो। कति जनता होलान् भन्नुहोस् त जसले चाहिँ मन्त्रीसँग कुरा गर्न पाउँदैनन् होइन? अनि त्यस्तो अवस्थामा त प्रशासनले काम गर्ने हो।
हजुर
हामी त्यसैको लागि, त्यसको सुधारको लागि काम चाहिँ गरिराखेका छौँ। तपाईँले, म अहिले गएर कुरा गर्छु, त्यहाँको चाहिँ प्रहरी नायब उपरीक्षक हुनुहुन्छ, म उहाँसँग अहिले कुराकानी गर्छु। तपाईँले उहाँले
हजुर सर, अब हजुरले त्यति खोजिदिनु, अब मेरो त कोही नै छैन, म त एकजना छोरी मान्छे हो, बच्चा पनि सानो सानो छन्, अब कहाँ गएर के गर्ने मलाई नै थाहा छैन। हजुरले त्यो चाहिँ खोजिदिनुपर्छ है सर।
म जसरी पनि यसमा काम गर्छु, यसमा के भएको रहेछ बुझ्छु। कहिलेकाहीँ घटना तपाईँ हामीले सोचे भन्दा अनुसन्धानले अर्कै देखाएको हुनसक्छ, त्यस्तो भएको रहेछ भने
अर्कै त सर अब त्यसरी काठको मुढाले किचेर मारेछ, अब त्यसरी आफै त त्यस्तो घटना नै हुँदैन सर। अब बेलुका सधैँ बोलेर सुतेको मान्छे बिहान उठ्दा त्यस्तो त कसरी हुन्छ होला त।
त्यही त म बुझ्छु। त्यहाँ पनि मैले तपाईँले फोटो पनि पठाउनु भएको रहेछ, कस्तो चाहिँ विभत्स फोटो पनि रहेछ।
हजुर
अनि हेरेँ मैले। यहाँबाट गर्नुपर्ने चिज जे जस्तो गर्नुपर्ने छ म आफ्नो मातहतबाट त्यहाँ उहाँहरूलाई बताउँछु पनि, भन्छु पनि। यति कुरा तपाईँ ढुक्क हुनु, तपाईँमाथि अन्याय हुँदैन। यो चिजको फलोअप म पछि पनि गर्छु, के भयो कसो भयो म प्रहरीसँग पनि गर्छु। म पदमा रहे पनि नरहे पनि है, म मन्त्री भए पनि नभए पनि यो विषयमा म तपाईँको के भएको रहेछ पुरै तपाईँलाई न्याय नमिलेन्जेलसम्म फलो गरिरहन्छु।
हजुर
मेरो टिमबाट, सचिवालयबाट तपाईँलाई फलोअप गर्न कलहरू आउँछ, हामी यसमा बुझ्छौँ है।
हस् सर।
हस्, बच्चाहरू कतिजना छन्?
दुईवटा बाबु छन्, एउटा बाबु 3 वर्षको छ, एउटा बाबु 11 वर्षको हो।
हो, सानसानै बच्चाहरू रहेछन्। अनि तपाईँ के गर्नुहुन्छ?
म त केही नै गर्दिनँ सर।
अनि कसरी चलिरहेको छ जिन्दगी, कसरी चलाउनु भएको छ, घर कसरी चल्छ?
अब अहिलेसम्म त उहाँले गरिरहनु भएको थियो, अब उहाँले अब नभएपछि अब यताउता अब दाइ भाउजूले गर्दै हुनुहुन्छ।
ओहो।
अब बाबुहरू सानो भएकोले गर्दाखेरि अहिलेसम्म त केही नै छैन सर।
अनि केही काम गर्ने ओर्ने केही तपाईँले सोच्नु भएको छ कि अथवा के छ कसो छ,
काम साम केही छैन सर, अब खोज्न चाहिँ खोजेको काम भने जस्तो पाउँदैन। बाबुलाई भर्खर स्कुल हालेको छु, अब त्यत्तिकै बसिरहेको छु।
केही जान्ने भएको छ? कहाँ कुन ठाउँ भन्नुभयो तपाईँले? यहाँ खोटाङमा होइन?
खोटाङ हजुर।
ए हस् हस्, ल त केही चिज हुन सक्ने रहेछ भने पनि म कोसिस गर्छु नि तपाईँको लागि काम केही तपाईँको क्षमता अनुसार केही काम पनि म भन्न सकिन्छ भने कसैलाई हुने रहेछ भने त्यो पनि म कुरा गर्दा जे होस् तपाईँलाई मद्दत हुन्छ है, चिन्ता नगर्नु है गङ्गाजी।
ए हस् हस्।
कोही छैन मेरो भन्ने सम्झिनु पर्दैन, सरकार छ, हामी छौँ।
त्यही त सर, अब हिजोसम्म त कोही नै छैन जस्तो लागेको थियो, अब आज हजुरलाई भेटेर भएदेखि म अब हजुर हुनुहुन्छ भन्ने लागिरहेछ।
हस्, चिन्ता नगर्नुहोस्, हामी छौँ है। म पछि पनि सम्पर्क गर्छु, म मन्त्री भए पनि नभए पनि तपाईँको समस्यामा काम गर्छु।
हुन्छ। कति ठाउँ जान त गएँ सर, मिडियामा 2-3 ठाउँ मिडियामा पनि गएँ। अब मिडियाहरूले पनि अब हुन्छ हुन्छ भन्नुहुन्छ, जाममा त एकचोटि भन्दा 4-5 लाख पैसा लाग्छ भन्नुहुन्छ। अनि अब मैले कहाँबाट दिनु त्यत्रो पैसा, त्यही भएर म चुप लागेर काहीँ नगरिकन बसिरहेको छु।
तपाईँ एक पैसा पनि लाग्दैन, अनुसन्धानमा एक पैसा पनि लाग्दैन। तपाईँसँग वकिल राख्नको लागि क्षमता छैन, आर्थिक अवस्था छैन भने तपाईँले पैसै नतिरिकन वकिल पाउनुहुन्छ, त्यसको व्यवस्था हुन्छ, सरकारले पनि गर्छ। त्यसका बावजुद पनि म सरकारमा रहिनँ र निरन्तर त्यसपछि आउने मन्त्रीज्यूबाट मद्दत भएन भने कुनै ढङ्गले तपाईँलाई जसरी पनि मद्दत गरौँला, तपाईँ ढुक्क हुनुहोला है, हामी छौँ।
हुन्छ हुन्छ सर, हस्।
हस् हस्, ल गङ्गाजी, हस् नमस्ते।
हेलो,
हेलो डिएस साहब नमस्ते।
हजुर नमस्ते।
यहाँ मन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ। यहाँ खोटाङको एउटा घटना उहाँसँग गुनासोको रूपमा यो क्युआर कोड मार्फत आइपुगेको छ।
हस् हस् हुन्छ,
थप कुरा गर्नुहोस् न है उहाँसँग। हस्।
हस् हुन्छ।
हजुर डे साहब,
जय नेपाल सर।
जय नेपाल, के छ, सन्चै हुनुहुन्छ?
म ठिक छु हजुर।
यहाँ एकजना गङ्गा अधिकारीजीले गुनासो गर्नुभयो मलाई। तपाईँ कति भयो त्यहाँ बस्नुभएको?
म बसेको लगभग 10 महिना प्लस भयो सर।
त्यसो भए तपाईँलाई थाहा छ होला, यो गङ्गा अधिकारी आचार्यको घटना हो। यो ऐँसेलु खर्कको उहाँको श्रीमानको चाहिँ उहाँले भन्नुभयो अनुसार कुटपिट गरेर हत्या, निर्घात हत्या गरियो भनेर फोटो पनि पठाउनु भएको छ। गङ्गा अधिकारी उहाँको श्रीमानको चाहिँ नाम नवराज तोयानाथ हो, बोलाउने नयाँ नवराज तोयानाथ आचार्य रहेछ उहाँको। अनि त्यो घटनामा उहाँलाई एउटा सबभन्दा दुःखको कुरा चाहिँ के भयो भने उहाँले मेरो कोही पनि छैन, मैले चिनेको मान्छे छैन, त्यस कारणले मेरो सुनिएन भन्नुभयो। पहिलो कुरा नागरिकलाई मान्छे चिनेको हुनुपर्छ भन्ने जुन एउटा चाहिँ नि सोच आएको छ नि नागरिकमा, त्यो एकदम गलत भयो। किन चिन्नु परेर भन्नुहोस् त मान्छे? अब त्यो हो होइन उहाँले भनेको बेग्लै कुरा हो। कसैले कसैलाई चिन्नु पर्दैन, वर्दी लगाएको प्रहरी सबै नागरिकको हो पहिलो कुरा, होइन?
हजुर सर।
त्यो भावना नै उहाँमा कसरी आयो? त्यो हुन त यो एउटा समाज नै यही मनोविज्ञानमा गएको छ, हाम्रो पछिल्लो गतिविधिले होला वर्षौँदेखिको। म त्यसमा अहिले गइनँ। यो घटनाबारे केही जान्नु भएको छ तपाईँले, केही बुझ्नु भएको छ?
सर म यो घटनाको बारेमा म हजुरलाई जानकारी गराउँछु सर। योभन्दा पहिला चाहिँ म अलिकति सानो अलिकति हजुरले भनेको कुरामै केही कुरा राख्न चाहन्छु सर।
प्लिज ल भन्नु त।
अहिले जिल्ला प्रहरी कार्यालय खोटाङ र यहाँ बुझ्दा पनि हुन्छ सर, यहाँ चप्पल लाउने र नलाउने कोही पनि व्यक्ति बिना हिटपिटार कसैको सहयोग बिना जिल्ला प्रहरी कार्यालय खोटाङमा आउन सक्नुहुन्छ र उहाँले आफ्नो समस्या गुनासो राख्नुहुन्छ। यही चलिरहेछ हजुर। यहाँ दलाल अनि त्यसै गरी अरूको भनसुनमा कोही पनि व्यक्ति आउनुहुन्न सर। हजुरलाई मैले यो जाहेर गर्न चाहेँ सर।
ठिक,
अरू चाहिँ यो घटनाको सम्बन्धमा चाहिँ मृतक प्रियनाथ आचार्य वर्ष 34, उहाँको ठेगाना चाहिँ रावाबेसी 4, घटना मिति 2080 6/11 हजुर।
हजुर।
हैँसेलु खर्क गाउँपालिका वडा नम्बर 3 मा भस्मे डाँडा टोलमा चाहिँ मार्सल आर्ट खेल्न आएका नानी बाबुहरूले बिहान 5 बजे उहाँलाई मृत अवस्थामा फेला पारेको थियो। मृतकको दाजु चन्द्रमणि आचार्यले 2080 6 महिना 12 गते जाहेर दरखास्त दिनुभएको थियो। 2080 6/13 गते जिल्ला अस्पतालमा पोस्टमार्टम भएको थियो। यो पोस्टमार्टम भइसकेपछि पोस्टमार्टम रिपोर्ट चाहिँ आउन अलिकति ढिलो भयो। यो यसको बिचमा चाहिँ हामीले उहाँको आइटेल A25 pro मोबाइललाई चाहिँ हामीले डिजिटल फोरेन्सिक ल्याबमा हामीले पठाएको थियौँ, जसको रिपोर्ट आइसकेको छ र जुन रिपोर्टमा चाहिँ उहाँको सम्पूर्ण application log, call log, contact, device इभेन्टहरू र सबै भिडियो च्याटहरू अनि त्यसै गरी सोसल मिडियाहरू प्रयोग सम्बन्धी सबै कुराहरूको बारेमा चाहिँ हामीलाई विवरण पठाइएकोमा त्यो विवरणमा हामीले केही पनि त्यस्तो शङ्कास्पद देखेनौँ सर।
ए
त्यसै गरी निजको परिवारले चाहिँ जम्मा 6 जना व्यक्तिहरूलाई सङ्केत गरेको थियो, जसमा चाहिँ सबैलाई हामीले कोशी प्रदेश प्रहरी कार्यालयबाट खटिएको विज्ञ टोलीबाट चाहिँ पोलिग्राफी टेस्ट गरेका थियौँ, जसमा चाहिँ नो डिसेसन इन्डिकेटेड गरेको छ हजुर। त्यसै गरी निजको सिबिआरमा रहेको सबै व्यक्तिहरूसँग सोधपुछ गरिएको छ र अनुसन्धान पनि गरिएको छ। र यसै बिचमा 2081 वैशाख 16 गते जिल्ला अस्पतालले मृतकको पोस्टमार्टम रिपोर्ट पठाएको छ, जसमा चाहिँ नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालाको भिसेरा र रगतको स्याम्पल र ल्याब रिपोर्ट समेतलाई इन्क्लुड गरेर निजको मृत्युको कारण इथाइल अल्कोहल भनी खुलाएको छ सर। यो चाहिँ डाक्टर साहबसँग पनि इथाइल अल्कोहलले मृत्यु हुन्छ कि हुँदैन भनेर हामीले पत्र नै लेखेको थियौँ सर। उहाँले हुन्छ भनेर त्यही मृत्युको कारणले पठाउनु भएको छ। र अर्को चाहिँ लास जाँच मुचुल्कामा पनि निजको मृत्युको के अरे निजको चाहिँ कुनै पनि शरीरका अङ्गहरूमा चाहिँ त्यस्तो चोटपटकहरू देखिएको छैन, कुनै बाँकी अनुसन्धान भइरहेको छ सर।
ठिक छ, उहाँलाई अब अलिकति अनुसन्धानमा केही कमी कमजोरी भयो कि भन्ने आशंका छ। नागरिकको आशंका दूर गर्ने पनि हाम्रै कर्तव्य हो होइन। उहाँलाई लागेका विषयहरू, उहाँलाई कुन कुन ठाउँमा कुन कुन पाटोमा अनुसन्धान भएन, कुन कुन मान्छेमा अनुसन्धान भएन, कुन कुन चाहिँ विषयवस्तुहरू चाहिँ शङ्कास्पद उहाँलाई लाग्यो, त्यसमा उहाँलाई एकचोटि चित्त बुझाउने गरी बोलाएर तपाईँले एकचोटि यस्तो यस्तो भयो भनेर कुराकानी गर्नुहोला, मन्त्रीज्यूसँग मेरो कुरा भयो भनेर भन्नुभयो हुन्छ, म उहाँलाई सम्पर्क पनि गर्छु।
हजुर सर।
थप उहाँहरूले देखेको खोजेको एङ्गलहरू पनि नछुटुन्, त्यसको लागि तपाईँले अधिकतम प्रयास गर्नुहोस्। फेरि हामी यसलाई समन्वय गरौँला, उहाँसँग सम्पर्क गरेर एकपटक उहाँलाई राम्रोसँग परिवारलाई बुझाउने र थप केही एङ्गलहरू उहाँहरूले दिनुहुन्छ भने त्यसलाई जारी राख्ने काम चाहिँ गर्नुहोला।
हुन्छ सर,
ल हस्, धन्यवाद दिवस तपाईँलाई।
thank you sir, धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हेलो।
सुनिल शाहजी बोल्नुभएको हो?
हजुर।
सुनिलजी नमस्ते, म रबि लामिछाने बोलेको।
हजुर, नमस्ते सर।
आराम हुनुहुन्छ?
म आरामै छु सर।
र
मलाई त नमस्ते सर, मलाई त लागेन कि फोन आउँछ भनेर।
ए सोच्नु भएको थिएन फोन गर्छु मैले भनेर सोच्नु भएको थिएन। म हेर्छु नि गुनासोहरू सबै,
मैले त स्टेटस हेरेको थिएँ, हेरिसकेछ भनेर मैले लागेको अहिलेसम्म रेस्पोन्सै आएन भनेर त मलाई लाग्यो कि अब यस्तै होला भनेर हावामा कुरा होला भनेर तपाईँले त झ्याटै फोन गर्नुभयो।
होइन अन्य त्यत्तिकै हावामा राख्यो भन्ने जस्तो लाग्यो,
हो, मलाई लाग्यो कि यसरी नै छ। अब मलाई चाहिँ यस्तो समस्या भयो, मलाई लाग्यो कि अब हजुर कहाँ हजुरको
त्यत्तिकै गफ दियो जस्तो छ, कुरा मात्र गर्यो जस्तो लाग्यो होला। हो, म कुरा पनि अलिक बढी गर्छु, काम पनि अलिक बढी गर्छु के, बानी त्यस्तो छ मेरो।
मलाई लाग्यो हजुर।
ल ठिक छ, त्यो कुरा छोडौँ। सुनिलजी, तपाईँले मलाई गुनासो गर्नुभएको रहेछ, व्यक्तिको एउटा नाम तोकेर तपाईँलाई चाहिँ जग्गा सम्बन्धमा पीडित भएको छु, मेरो बाबालाई कुटपिट गरिएको थियो, एक महिना जति अस्पताल भर्ना भएको थियो, यसबारे मैले निवेदन पनि दिएँ, रौतहट गौरमा 2 महिना जति भयो, अहिलेसम्म केही अनुसन्धान कारवाही भएन, क्षतिपूर्ति पनि पाएन भन्नुभएको रहेछ। अनि प्रहरीले के भन्यो त त्यहाँबाट तपाईँलाई?
हजुर, प्रहरीले त मैले चाहिँ निवेदन दिएँ, अनि त्यसपछि प्रहरीले त केही भयो, त्यसपछि केही रेस्पोन्स गर्नु भएन। अनि पहिला चाहिँ हामी आफ्नै गाउँमा बसेर चाहिँ मामला सल्टाउनको लागि बसेको थिएँ, तर गाउँबाट अनि प्रहरीबाट केही भएन। प्रहरीको मान्छे भएको कारणले त्यसरी भयो सर।
ए प्रहरीको मान्छे भएको कारणले?
हो, जस्तो कि जुन विपक्षी हुनुहुन्छ उहाँ चाहिँ प्रहरीकै मान्छे हुनुहुन्छ, अनि उहाँ पार्टीको मान्छे हुनुहुन्छ, अनि पार्टीकै मान्छे भएको कारणले पहिलादेखि चाहिँ उहाँको दबदबा चल्छ
पार्टीको मान्छे र प्रहरीको मान्छे हो भन्ने कुरा भएर कारवाही भएन भन्ने तपाईँलाई लाग्यो कि साँच्ची नै त्यस्तै हो?
नै, साँच्चीकै त्यस्तै हो। अनि प्रहरीमा चाहिँ निवेदन
तपाईँलाई त्यस्तो लाग्छ प्रहरीले पार्टीको मान्छे या आफ्नो मान्छे भयो भने कारवाही गर्दैन, चिनेको मान्छे भयो भने चाहिँ मात्र काम हुन्छ, त्यस्तो लाग्छ तपाईँलाई?
हो, मलाई त्यस्तै लाग्छ, किनभने सुरुमा मेरो बुवा जानुभएको थियो, अनि प्रहरीले नै धम्काउनु भएको थियो, किन तपाईँ यो त चाहिँ राम्रो मान्छे भनेर त्यसरी चौकीमा गयो, चौकीमा केही गरेन।
हजुर। ए
त्यसपछि हामी उता गयो के गौरको जिल्ला प्रहरी कार्यालयमा। अनि जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि केही दिन के अरे पुरा चल्यो गरियो एसपी सरले, तर पछि चाहिँ बुवाको अचानक त्यो कुटपिटको कारणले अचानक तबियत खराब भयो। त्यसपछि हामी पाटन अस्पतालमा चाहिँ एडमिट गरायो बुवा। अनि एक महिना जति चाहिँ अलि मेन्टली प्रब्लममा भयो, अनि एक महिना जति चाहिँ एडमिट भयो।
ए
अनि एक महिना जति एडमिट भइसकेपछि निको भएपछि चाहिँ मैले नै उजुरी दिएँ उता प्रहरी कार्यालयमा, अनि अहिलेसम्म केही कुनै भएको छैन।
ल, त्यस्तो सोच्नु पर्दैन। अब अहिले त्यस कारणले थाहा होस् गृहमन्त्रीलाईसम्म यस्ता गुनासोहरू थाहा होस् भनेर सबै निकायहरूलाई जिम्मेवार बनाउनको निमित्त त्यो क्युआर कोड राखेको हो मैले, होइन?
हजुर।
म जति समय बस्छु राम्रो काम गर्छु, त्यसपछि पनि निरन्तरता होला भन्ने आशा गर्छु, होइन? त्यसले गर्दा म तपाईँसँग अहिले सम्पर्क गरेँ।
हजुर,
म अब तुरुन्तै प्रहरीसँग पनि कुराकानी गर्छु, तपाईँलाई सम्पर्क गर्नुहुन्छ, के भएको रहेछ, तपाईँले लगाएको जस्तै आरोप रहेछ भने त्यो मेरो लागि एकदम गम्भीर ध्यानाकर्षणको विषय भयो, सामान्य कुरा होइन त्यो।
मसँग चाहिँ प्रमाण छ सर, मसँग प्रमाण छ।
ल ठिक छ, त्यो प्रमाण पनि राख्नु होला, म तत्काल कुरा गर्छु अनि तपाईँसँग समन्वय गर्छु है त।
हस् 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 सर।
हस् हस्।
हेलो,
यस साहब नमस्ते।
नमस्ते हजुर।
गृहमन्त्रीज्यू लाइनमा हुनुहुन्छ, यही विषयमा अलिकति कुराकानी गर्न के भएको रहेछ एकचोटि उहाँसँग कुरा गर्नुहोस् न। सर।
हजुर एसपी साहब,
सर धन्यवाद हजुर।
जय नेपाल। के छ, ठिक छ, सन्चै हुनुहुन्छ?
सब ठिक छ हजुर।
सुनिल शाहजीको चाहिँ अब अलिकति गम्भीर खालको अब तपाईँले हेर्नु पर्यो होइन, मसँग समय अलिक कमै छ अहिले, म तपाईँलाई जानकारी मात्र गराउँछु।
सर
एउटा कुरा त नागरिकले मैले चिनेको मान्छे भए मात्र फरक पर्छ, अलिकति राजनीतिक पार्टीकोमा मान्छेहरू अथवा प्रहरीकै मान्छेहरू भयो भने चाहिँ अनुसन्धान फरक पर्छ, काम फरक पर्छ भन्ने जुन मानसिकता पस्यो त्यो एकदम घातक कुरा हो। यो कुरा हो पहिलो कुरा। ओभरअलमा मैले कुराकानी गरेँ। अहिले उहाँलाई सुनिलजीलाई चाहिँ के लाग्यो त्यो राइट रङ त्यो तपाईँले हेरेर भन्नुहोला। तर उहाँको आरोप चाहिँ के भयो भने यो जसले उहाँलाई चाहिँ आक्रमण गर्नुभएको त्यो मान्छे राजनीतिक संरक्षणमा छ, प्रहरीको आफन्त पनि पर्छ भनेर उहाँले भयो। त्यस कारणले प्रहरीले मेरो यतिका महिनासम्म पनि केही पनि हेरेन, निवेदनमा पनि हेर्दा पनि हेरेन, केही पनि भएन, यो रौतहट गौरमा दिएको 2 महिना भइसक्यो भनेर भन्नुभएको रहेछ। के हो ल मलाई बताउनुहोस् त।
यसको बारेमा चाहिँ नि जस्तो अहिले हामीले हेर्दाखेरि सरस्वती यहाँ हेऱ्यौँ हजुरको, हेर्दाखेरि यो आइसकेपछि उहाँ झर परेर गइसकेपछि अहिलेसम्म उहाँको बारेमा दुईटै पक्षलाई राखेर छलफल गराएर यो गइसकेको अवस्था छ हजुरको। अब यसमा अलिकति थप उहाँले चाहेको कुराहरू उपचार खर्च पाइन भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो सम्बन्धमा पनि उहाँहरूको अर्को पक्ष हामीले कुराकानी गरिरहेका छौँ हजुर। अब एकचोटि उहाँलाई मलाई नै भेट्ने गरी सम्पर्क राख्न पठाइदिउँ, अनि मैले उहाँलाई गर्न सक्ने सम्मको सबै कुराहरू मैले कानुन बमोजिम गर्छु।
त्यो तपाईँले गर्नुहोस्, उहाँलाई तपाईँको उहाँको नम्बर आउँछ, तपाईँले उहाँलाई सम्पर्क गर्नुहोस्। र मैले अघि भने नि यो हेर्नु होला, यो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको म बारम्बार के भन्छु भने हामी भनेको कहिले हौँ, कति महिना हौँ, कति दिन हौँ, कति वर्ष हौँ, ठेगान छैन होइन। यो हाम्रो हामी भने मन्त्री हुन्छ कहिले कहिले को हुन्छ, तर स्थायी सरकार तपाईँहरू हो। नागरिकले मलाई चाहिँ नि चिनेको आधारमा नचिनेको आधारमा चाहिँ नि मेरो व्यवहार फरक हुन्छ भन्ने त्यो गुनासो आउनु नै घातक हो, त्यो नै समस्याको विषय हो। उहाँको विषयमा राम्रोसँग बुझेर कुन चाहिँ राजनीतिक दलको मान्छेले आपत्ति परेको रहेछ भने त्यो पनि पत्ता लगाएर मलाई जानकारी गराउनुहोस् है। त्यो राजनीतिक आड हो रहेछ भने
एकदम हजुर, मैले यो आएदेखि नै रोहतकमा आइसकेपछि नै मैले यो अलिकति यो राजनीतिक दबाब प्रभावमा काम गर्ने यो विजयलाई अथवा पञ्चायती सिस्टमलाई त्यसलाई एकदमै कडाइको रूपमा त्यसमा पस्नु भएको छ हजुर। मैले गलत त्यस्तो होइन, उहाँलाई
हेर्नुहोस् हो रहेछ भने त्यस्तो प्रभाव पार्ने नेता को रहेछ उहाँलाई एकचोटि भेटेर नमस्कार गर्न पाउनु पऱ्यो मैले, मलाई खबर गर्नु होला।
एकदम एकदम त्यस्तो रहेछ भने म बुझेर हजुरलाई यसको सम्बन्धमा जाहेर गरिहाल्छु।
हस् ल, धन्यवाद। हस्।
हस्, धन्यवाद।
हेलो हेलो, हजुर हजुर
कुञ्जन सराफजी बोल्नुभएको हो? कुञ्जन सराफजी नमस्ते, म रबि लामिछाने बोलेको। आराम हुनुहुन्छ?
सर, एकदम
आराम हुनुहुन्छ?
हजुर सर,
कुरा गर्न मिल्छ एकछिन?
हजुर भन्नु न।
हस्, तपाईँले क्युआर कोड मार्फत गुनासो गर्नुभएको रहेछ, आमाको नागरिकता छ तर बुवाको छैन,
हो गरेको थियो सर गुनासो, बुवाको छैन।
अनि आमाको नागरिकतामा तपाईँहरूले नागरिकता पाउनु भएन,
हजुर हजुर
अनि के तपाईँलाई के भनियो, के कारण भनियो, मलाई अलिकति खुलाउनुहोस् त।
सर, मैले जाँदा उहाँ बुवा अफिसमा जाँदा मेरो मम्मीको नागरिकता छ, मेरो बुवाको छैन, बुवा पहिला नै बितिसक्नु भएको छ, अनि मेरो नागरिकता बन्छ कि बन्दैन त उहाँले भन्नुभएको छ कि माथिबाट आएको छैन पत्रचार, पत्रचार आएपछि मात्र बन्छ।
हजुर, अब नागरिकताको यो अलिकति जटिलताको लागि मैले कानुन मन्त्रालयमा राय माग्न हामीले एउटा कार्यविधि बनायौँ। अस्ति भर्खर एउटा सानो गोष्ठी पनि गरेको थियौँ, तपाईँले थाहा पाउनुभयो कि भएन? हामीले यसमा जटिलता छ, आमाको नाममा नागरिकताका विषयमा कयौँ जटिलता छन् भनेर हामीले एउटा गोष्ठी मार्फत सबै सरकारवालाहरूलाई बोलाएर कार्यविधिलाई हामीले परिमार्जित गर्ने र त्यसलाई अलिकति सही ढङ्गले लिएर जाने र अधिकांशलाई त्यसमा समेट्न सकियोस् भनेर कार्यविधिमा काम गरेर त्यसको कार्यविधि मैले त्यतिखेरै भनेको थिएँ, म एक महिनाभित्र गर्छु भनेर, होइन?
हजुर थाहा पाएको छ सर। हजुर
हामीले सम्पन्न गरेर अहिले कानुन मन्त्रालयमा पठाइसकेका छौँ हामीले रायको लागि है।
हो सर,
तपाईँलाई मैले जानकारी गराएको यो कानुनी पाटो भयो। तर यसै पनि केही जटिलता रहेछ भने भनिदिउँ, कुराकानी गरौँ भनेर हामीले निर्देशन पनि दिइराखेका हुन्छौँ। त्यस कारणले तपाईँ कुन जटिलतामा पर्नुभएको छ त्यसको लागि तपाईँको पर्सामा हुनुहुँदो रहेछ तपाईँ, होइन?
हजुर हजुर सर, जिल्ला।
म अहिले सिडिओ साहबसँग कुराकानी गर्छु। सिडिओ साहबसँग कुराकानी गरेपछि सिडिओ साहबले तपाईँलाई कल गर्नुहुन्छ, तपाईँ जानुहोला, एकचोटि बताउनु होला। त्यहाँ कुनै पनि समस्या परेछ भने मन्त्रालयले कोअर्डिनेट गर्छ। मन्त्रालयबाट तपाईँलाई तपाईँको भएका समस्याहरू, तपाईँका कागजपत्रहरूमा केही यसै तपाईँलाई दुःख कसैले दिएको रहेछ भने त्यसको लागि मन्त्रालय हेर्छ यहाँबाट हामी कसले त्यस्तो गरेको रहेछ भनेर। नियतवश कहिलेकाहीँ तपाईँलाई त्यस्तो दुःख दिएको रहेछ भने अन्य जटिलता जे रहेको रहेछ हामी समन्वय गर्छौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँ जस्ता धेरै साथीहरूलाई समेटियोस्, नागरिकता पाउनुपर्ने अधिकार पाएका मान्छेहरूले नागरिकताबाट वञ्चित हुन नपरोस्, आमाको नामबाट नागरिकता पाउन सजिलो सहज होस् भन्नको लागि हामीले कार्यविधिमा व्यापक सुधार गरेको छौँ।
हुन्छ सर,
त्यो कार्यविधि कानुन मन्त्रालय पुगिसकेको छ, प्रक्रिया अगाडि बढाइसकेको छु मैले।
है कुञ्जनजी, चाँडै समाधान हुन्छ होला। म अहिले सिडिओ साहबसँग कुराकानी गर्छु।
हुन्छ सर।
हस् ल, धन्यवाद।
हेलो,
सिडिओ साहब नमस्कार,
नमस्कार।
म गृह मन्त्रालयबाट यहाँ कन्ट्रोलबाट बोलेको। यो कल ब्याक फ्राइडे अन्तर्गत मन्त्रीज्यूसँग एउटा गुनासो आइपुगेको थियो, यो गृहमन्त्रीलाई भन्नुहोस् भन्ने क्युआर कोड मार्फत।
हजुर हजुर हजुर
मन्त्रीज्यू हजुरसँग कुरा गर्न रेडी हुनुहुन्छ, कुरा गर्नुहोस् न एकचोटि।
हजुर
हस्
हजुर सिडिओ साहब
हजुर नमस्कार। हजुर
नमस्कार, के छ, आराम हुनुहुन्छ?
ठिक छ हजुर।
यहाँ मलाई कुञ्जन सराफजीले चाहिँ क्युआर कोड मार्फत त्यहाँबाट गुनासो गर्नुभएको रहेछ क्या। उहाँलाई चाहिँ नागरिकता चाहिँ आमाको, उहाँको चाहिँ आमाको नागरिकता छ तर बुवाको छैन, त्यसले गर्दा हामी चाहिँ नागरिकता विहीन बन्यौँ कहिलेसम्म।
हजुर
मलाई नै भन्नुभएको छ तपाईँलाई एक दिन नागरिकता नहुँदा कस्तो भयो, हामीलाई कस्तो होला भन्नुहोस् त भन्नुभएको छ होइन। अब यो कार्यविधि त हामी काम, तपाईँलाई थाहा छ नि कार्यविधिमा काम गरेको हामीले, कार्यविधि पनि सम्पन्न लगभग भयो, त्यो कानुनमा गइसकेको छ। के जटिलताहरू के छ तपाईँलाई याद भएको विषय हो कि यो अथवा के छ भन्नुहोस् त?
होइन, यो यहाँ लगभग 400वटा निवेदन छन् हजुर त्यस्ता। मलाई उहाँको पनि थाहा छ, यहाँ अधिकांश चाहिँ के छ भने यहाँको समस्या चाहिँ यहाँ चाहिँ आमा विवाह नहुँदैखेरि नागरिकता भयो, नेपाली नागरिकता, अनि विवाह चाहिँ पारी हुने भयो, इन्डियामा बिहा हुने भयो।
ए हजुर,
अनि त्यसपछि अब यहाँ चाहिँ उहाँहरूले मेरो बुवाको पहिचान भएको छैन भन्ने चाहिँ त्यो नागरिकता ऐनको दफा 3 को दफा 4 को अवस्था पनि होइन, 5 को अवस्था पनि होइन, 6 को अवस्था पनि होइन, बाउ पहिचान हुनुभएको छ।
ए ए
तर उहाँले चाहिँ अब नेपालमा आमाको नामबाट नागरिकता हुन्छ अरे भनेर चाहिँ धेरै निवेदनहरू त्यस्तो परेको छ।
आमा नेपाली हुनुहुन्छ?
आमा नेपाली हुनुहुन्छ, बुवा चाहिँ पहिचान नभएको होइन, बुवा इन्डियन हुनुहुन्छ।
त्यही त, अब पहिचान नभएको भन्ने एउटा विषय यस्तो छ। अब कार्यविधिमा पनि केही कुरा समेटिन्छ होला। अब जो मेरो एउटै चासो के भने जो चाहिँ जसको अधिकार पाउन सकिने एउटा एलिजिबल नेपाली नागरिकले पाउनै पर्यो। अब जसको एलिजिबिलिटी छैन त्यसको कुरा बेग्लै भयो।
हजुर
त्यस कारणले त्यसलाई समन्वय गरेर उहाँलाई राम्रोसँग बुझाएर र अब जुन कार्यविधि हामी बनाउँदैछौँ त्यसलाई पनि यहाँले थाहा पाइहाल्नु होला। त्यसमा कसरी हेर्न सकिन्छ एकपटक उहाँलाई सम्पर्क गरेर एकचोटि बुझ्नुहोस्, बुझाउनुहोस् के छ। त्यसलाई चाहिँ कानुन सम्मत छ भने त्यसमा अब अन्यथा छैन भने अड्काउने कुरा भएन।
मैले यो 400वटा
नागरिकता जटिल विषय त हुँदै हो, तर पनि जति जटिल भए पनि पाउनुपर्ने नेपाली नागरिकले पाउनुपर्छ
हजुर एकदम हजुर, त्यसमा हामी एकदम सेन्सिटिभ छौँ, यसमा छौँ हजुर।
है। हस्,
हामीले यो आमाको नामबाट नागरिकता दिने गोर्खामा मैले पहिलोचोटि सुरुवात गर्ने मान्छे पनि मै हो। मलाई चाहिँ एकदम मलाई थाहा छ यो विषय, हामी यसलाई समन्वय गरेर गर्छौँ हजुर।
ए ए हस् हस्, उहाँलाई सम्पर्क गर्नु होला सिडिओ साहब है त।
एकदम हुन्छ हजुर।
हस् हस्, ल धन्यवाद।
हस् नमस्कार।
हस्
हेलो।
हजुर, सरोज थापाजी बोल्नुभएको हो?
हजुर
सरोजजी नमस्ते, म रबि लामिछाने बोलेको।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छ
हजुर, तपाईँले क्युआर मार्फत मलाई गुनासो गर्नुभएको रहेछ, रूपन्देहीबाट गुनासो गर्नुभएको रहेछ तपाईँले,
हजुर। बुटोलदेखि हजुर।
बुटोलदेखि। त्यही त, यो चाहिँ अत्याधिक मात्रामा भारतदेखि अवैध गुटखा सुर्तीजन्य पदार्थ रूपन्देही आएकोले यसलाई निरुत्साहित गरिदिनु पर्यो भन्नुभएको रहेछ। मलाई अलिकति बताउनुहोस् त यसको सिनारियो, म त्यसपछि तपाईँसँग कुरा गरेपछि म सिडिओ साहबसँग कुरा गर्छु, बताउनुहोस् त अलिकति।
यो बुटोलमा चाहिँ हजुरको यो भारतदेखि यो गुटखा सुर्तीजन्यहरू अवैध रूपमा आएको छ, जस्तो यहाँको निकायले छानबिन गरेको छैन होइन।
हजुर।
बजारमा प्रशस्त भेटिन्छ यो। अब नेपाल सरकारले कुनै करहरू त्यस्तो पनि तिरेको अवस्था छैन। अनि बजारको के अरे यहाँको बजार चाहिँ अब व्यवसायीहरू त्यस्तै अवस्थामा छ अहिलेको अवस्थामा।
ए अवैध सामान आयो, एक त अब सुर्तीहरू गुटखाहरू आयो, त्यसमाथि अवैध रूपमा आयो, राजस्व पनि सङ्कलन भएन, यहाँ चाहिँ कर तिरेर बसे व्यापार गरिरहेका व्यापारीहरूको व्यापारमा पनि समस्या पर्यो।
हजुर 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 एकदम त्यही नै हो।
ए कति एकदम धेरै मात्रामा छ कि सामान्य हो कि कस्तो छ भन्नुहोस् त?
होइन प्रशस्त छ हजुर, त्यो पसलहरूमा प्रशस्त भेटिन्छ।
ए अनि तपाईँले प्रशासनलाई खबर गर्नुभएको थियो कि थिएन योभन्दा अगाडि?
अब प्रशासनमा त्यस्तो जानकारी त छैन। अब हजुरको त्यो कार्यक्रम हेरे पछाडि मैले पनि एकपल्ट यो गुनासो हजुर समक्ष राखौँ भनेर।
ए ए ल ल, धन्यवाद तपाईँलाई सरोजजी। म सिडिओ साहबसँग कुराकानी पनि गर्छु, यसलाई कम गराउनको लागि यताबाट अधिकतम पहल हुन्छ। उहाँले अन्य निकायहरूसँग पनि समन्वय गर्नुहुन्छ, यो भन्सारसँग पनि सम्बन्धित विषयहरू छ, अन्य निकायहरूसँग कुराकानी गर्छौँ। हामी चाहिँ अहिले सिडिओ साहब मार्फत यसलाई सम्बोधन गर्ने कोसिस गरौँला। ल धन्यवाद तपाईँलाई।
हस् हजुर हस्।
हस् हस् हस्, नमस्ते।
हजुर
सिडिओ साहब नमस्कार, म यहाँ गृह मन्त्रालयको कन्ट्रोलबाट यो कल ब्याक फ्राइडे अन्तर्गत मान्य मन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, कुरा गर्नुहोस् न।
नमस्कार। हजुर हजुर हजुर
हजुर सिडिओ साहब
हजुर नमस्कार। हजुर
नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
ठिक छ।
यो हामीले गुनासो गर्ने राखेका छौँ कि र कल ब्याक फ्राइडे तपाईँहरूले पनि कल गर्नुहुन्छ नि, गर्नु भएको छ कि छैन सेवाग्राहीलाई?
हामीले चाहिँ फ्राइडे चाहिँ अभ्यासमा ल्याइरहेको छौँ हजुर त्यो।
फ्राइडे नै हो, हामी गर्छौँ, म आफै पनि गर्छु, सबैले गर्नु पऱ्यो नि।
हजुर हजुर हजुर
म भए पनि नभए पनि सेवाग्राहीलाई कल गर्न नछोड्नुहोस् है।
हुन्छ हजुर, हुन्छ हजुर,
जुन स्पिरिटमा काम गर्न गरिएको छ, जुन सल्लाहमा यो 3-4 महिना गरियो, त्यो कुरालाई तपाईँहरूले मध्यनजर राखेर नागरिकको सेवालाई पहिलो नम्बरमा राखेर, मन्त्री आउँछन् जान्छन्, प्रधानमन्त्री बस्छन् फेरिन्छन्, स्थायी सरकार तपाईँहरू हो। त्यस कारणले तपाईँहरूले सही काम गर्नुभयो भने नागरिकले सरकार जोसुकै भए पनि, मन्त्री जो भए पनि केही पनि फरक पाउँदैनन् है। मैले त्यति भनेँ है तपाईँलाई छिटो साहब है।
पक्का पक्का हजुर, पक्का
यो कुरा त यस्तै चलिरहन्छ, यो म्युजिकल चेयर हो, घुमिरहन्छ, तर तपाईँहरू घुम्नु भएन।
हजुर हजुर मन्त्री
अहिले मैले तपाईँलाई कल गरेको चाहिँ यो त्यहाँ गुनासो पनि भएको रहेछ, यो अवैध रूपमा गुटखा सुर्तीजन्य चाहिँ आइरहेको रूपन्देहीमा आएको भनेर एकजना साथीले गुनासो गर्नुभएको छ मलाई क्युआर मार्फत।
हजुर हजुर
अनि त्यहाँ त्यसलाई नियन्त्रण अलि बढी बढी नै छ। त्यहाँ एक त कर आएन, एउटा सुर्तीजन्य पदार्थहरू आयो, त्यसमाथि कर आएन, त्यसमाथि कर तिरेर व्यापार व्यवसाय चलाएका हाम्रा व्यवसायहरूलाई घाटा भयो।
हजुर
त्यसले गर्दा त्यसको अनुगमनको लागि के छ कसो छ के गर्नुभएको छ तपाईँले थाहा पाउनु भएको छ कि छैन भनेर।
ए हजुर। माननीय उपप्रधानमन्त्रीज्यू, अब यो विषय चाहिँ खुला सिमानाको कारणले यस्ता प्रश्नहरू त अब हामीले पनि यस्ता विषयलाई चाहिँ गुनासोहरूलाई सम्बोधन गरि नै रहेछौँ हजुर।
हजुर।
पहिलो कुरा भन्सारबाट यस्तो योसँग सम्बन्धित सामग्रीहरू सुर्तीजन्य पदार्थहरूको चाहिँ जाँचपात भएर आउने अवस्था पनि छ, त्यो भन्सारको अभिलेखले त्यो देखाउँछ हजुर।
ए
त्यो बाहेक बिल बिजक नभएका र चाहिँ राजस्व छलेर आएका सामग्रीहरूलाई हामीले बजार अनुगमन गरेर नियन्त्रण गर्ने पनि गरिरहेका छौँ।
हजुर।
क्रस बोर्डर एक्टिभिटिजहरूको मुभमेन्ट बढाएका छौँ र यसलाई चाहिँ हामीले एकदमै निगरानीमा राख्ने गरेका छौँ हजुर।
अब हेर्नुहोस् एकचोटि सहायकज्यूलाई भनेर।
यसमा चाहिँ हजुर मान्य मन्त्री, म अलिकति निवेदन गरौँ हजुर।
हजुर ल भन्नुहोस् त।
यसमा चाहिँ जस्तो रूपन्देहीमै 2-3 ठाउँमा हजुर यसको उत्पादन छ, जस्तो सुर्तीजन्य पदार्थ उत्पादन दाङमा छ, भैरवामा, रूपन्देहीमा पनि उत्पादन भएको हुनाले अब भित्रै पनि उत्पादन छ। अब सुर्तीजन्य पदार्थहरूको हकमा चाहिँ हामी ढुक्कका साथ बोल्न सक्छौँ। अलिकति गुटखाको अलिकति लो भोल्युमको चाहिँ प्रोडक्ट भएको हुनाले गुटखाको सामग्रीलाई नियमन गर्नका लागि चुनौती चाहिँ छ, तर हामी लागिरहेको छौँ हजुर बोर्डर एरियामा।
हस्, एकपटक उ गराउनुहोस् न सहायकज्यूलाई भनेर त्यहाँ अलिकति अनुगमन समुगमन गर्ने गराउनुहोस् होइन। त्यसले फरक पर्छ नि त, मार्केटमा कोही पुग्यो भने त फरक पर्छ नि त।
हजुर
सशस्त्र प्रहरीसँग पनि अलिकति कोअर्डिनेट गरौँ होइन, त्यसले फरक पर्छ नि।
हजुर हजुर हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ, नमस्कार हजुर, धन्यवाद।
हस्, ल ल, धन्यवाद तपाईँलाई। हस् हस्, नमस्कार।
हेलो।
हजुर, प्रवेश आलमजी बोल्नुभएको?
हजुर हजुर
प्रवेशजी नमस्ते, म रबि लामिछाने।
हजुर, नमस्ते सर।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँले क्युआर कोड मार्फत मलाई गुनासो गर्नुभएको रहेछ। यो सप्तरी सिराहा जिल्ला, सप्तरी वा सिराहातिरको रहेछ।
हजुर हजुर
यो चाहिँ ट्राफिक सिस्टममा जनताले सास्ती खेपेको कुरा छ। कुनै व्यक्तिलाई चिट काट्दा तुरुन्तै अनलाइन हुँदैन, 4-5 घन्टा लाग्ने हुन्छ, जसले गर्दा खोसेको लाइसेन्स वा बिलबुक जिल्ला ट्राफिक कार्यालयमा पुग्छ भन्नुभएको रहेछ।
हजुर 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 हजुर।
भनेको के तिर्न मिल्दैन भन्नुभएको हो कि ती अहिले त तत्काल लिने पनि छ नि त, त्यो त तपाईँ लिनु मिल्ने व्यवस्था।
तत्काल चाहिँ त्यो चिटको रकम तिर्न मिल्दैन, 4-5 घन्टा लाग्छ। त्यही भएर बिलबुक चाहिँ लाइसेन्स खोसेको चाहिँ हेडक्वार्टर जान्छ।
ए, त्यसको लागि तत्काल के गर्न सकिन्छ म अहिले कुराकानी पनि गर्छु तत्काल, यहाँ अहिले हाम्रो मध्य प्रदेश ट्राफिक प्रहरी प्रमुखसँग कुरा पनि गर्छु। तर तपाईँलाई एउटा म के बताउँछु भने हामीले अहिले राष्ट्रिय परिचय पत्रलाई एनआइडीलाई चाहिँ एउटा इन्टिग्रेटेड सिस्टममा चाहिँ अन्तराबद्धता भन्छ नि गर्ने खोजेर यो चाहिँ लाइसेन्स कारवाही लगायतका कुराहरू त्यसै मार्फत गर्न सक्ने गरी र त्यहाँबाट तिर्न सक्ने एउटा व्यवस्थाको लागि काम गरिराखेका छौँ।
हजुर हजुर
स्याम्पलिङ सुरु भएको छ, अलिकति समय हुन्छ।
हजुर
त्यस पछाडि के हुन्छ भने तपाईँको एनआइडी नम्बर, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर भए पनि पुग्छ। तपाईँको लाइसेन्समा चाहिँ के छ, तपाईँले तिर्नुपर्ने के हो, त्यो सबै कुराहरू त्यहीँ पनि तिराउन सक्ने त्यस्तो व्यवस्था हामी गराउन सक्छौँ, तपाईँ एप्लिकेसनबाटै गर्न सक्ने। त्यसको लागि थोरै समय लाग्छ, तर काम अगाडि बढिसक्यो।
हजुर हुन्छ हजुर
त्यो त अलि पछिको कुरा भयो होइन, त्यो त चाँडै त्यो यी सबै कुराहरू त्यसले समाधान गरिदिइहाल्छ।
हजुर
त्यो भनेको तपाईँको नेसनल आइडी तपाईँसँग नभए पनि फरक पर्दैन, तर नेसनल आइडी नम्बर चाहिँ हुनु पर्यो।
हजुर
त्यो नेसनल आइडी नम्बर तपाईँको हो भन्ने भेरिफाई गर्ने कुनै फोटो हेरिएला के होला, हाम्रो ट्राफिकसँग त्यो सिस्टम हुन्छ कि उहाँहरूसँग एउटा डिभाइस हुन्छ, डिभाइसले डिभाइसमा के हुन्छ भने तपाईँको नम्बर भनेपछि हेरिन्छ, ए यो चाहिँ प्रवेश आलम तपाईँ हो कि होइन भन्ने देखेपछि अनुहार तपाईँ त्यहाँ भएको फोटो चेक गरेपछि अनि त्यहाँबाट तपाईँको लाइसेन्स हेरिन्छ, लाइसेन्स या ब्लू बुक त्यहाँ हेरिन्छ डकुमेन्ट।
हजुर। त्यस पछाडि चाहिँ सजिलो हुन्छ।
त्यसपछि त्यहाँ तपाईँको त्यसभित्र कारवाही कोष्ठमा गएर कारवाहीमा हुन्छ, त्यहाँ तपाईँले तिर्नुपर्ने कुरा तपाईँलाई तिर्न सक्नुहुन्छ।
हजुर
त्यसरी गराउन सक्छ। तपाईँहरूको हुन्छ नि त आफ्नो वालेटहरू डिजिटल वालेट मार्फत तिरेर अनि त्यहीँ हुने सिस्टम चाहिँ हामी त्यसको लागि काम गर्न एकदम नजिक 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 पुगेका छौँ।
हजुर
त्यसको स्याम्पलिङ सुरु भइसक्यो।
हुन्छ हुन्छ
अहिले त्यो चाहिँ तपाईँलाई जानकारी गराएँ, तपाईँ मार्फत फेरि यसको रेकर्डिङ पनि भइरहेको छ नि त, यो त फेरि प्रसारण पनि साथीहरूले कहाँ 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 पुऱ्याउनुहुन्छ, सबैलाई जानकारी पनि हुन्छ। अनि अब अहिले तपाईँहरूकोमा चाहिँ यसलाई अझ सहज, अहिले तत्काललाई, त्यो त पछिको कुरा भयो, कति अगाडि बढ्ला थाहा छैन होइन, तर अहिले तत्कालको लागि म मधेस प्रहरी ट्राफिक प्रहरीसँग कुरा गर्छु। त तपाईँले गुनासो गर्नुभएको तपाईँलाई धन्यवाद है।
हजुर।
कहाँबाट गुनासो गर्नुभएको तपाईँले? क्युआर कोड कहाँ टाँसिएको रहेछ यो?
म यहाँ सबै म फेसबुकबाट ल्याएको।
ए फेसबुकबाट लिनुभयो। हामीले सबै कार्यालयहरूमा सर, हाम्रो चाहिँ हाम्रो गृह मन्त्रालय अन्तर्गतका सम्पूर्ण प्रशासनका कार्यालयहरू, प्रहरी कार्यालयहरूमा यो क्युआर टाँस्न पनि भनेका छौँ। त्यहाँ केही देखियो भने गुनासो गर्न पाइन्छ।
तपाईँ कुरा सुनेर म झन् खुसी भएर मैले त्यहाँ गुनासो राखेँ।
हजुर जस्तो मन्त्री चाहियो सर। नमस्कार सर,
नमस्कार, को बोल्नुभयो सेउबाट?
काम राम्रोसँग भइरहेको छ सर तपाईँको पालामा सर।
ए ल ल, गर्दैछौँ, राम्रो काम गर्दैछौँ, हुँदैछ।
हजुर हजुर, धेरै खुसी लाग्यो सर कुरा सुनेर।
ल ल ल ल ल, पहिला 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 मन्त्री गृहमन्त्रीसँग कुरा गर्नुभएको थियो कि थिएन?
होइन, पहिलोचोटि गरेको, यस्तो त सिस्टमै थिएन।
ल,
यस्तो सिस्टमै थिएन सर, तपाईँ आएर त यस्तो कुरा लगाउनु भएको यस्तो सिस्टम।
सिस्टम सुरु भयो तर कति लामो जान्छ चाहिँ थाहा छैन।
हजुर हजुर, धन्यवाद सर।
ल धन्यवाद तपाईँहरूलाई, धन्यवाद। म यहाँ ट्राफिक प्रहरीसँग कुराकानी गर्छु। हस्, ल नमस्कार।
हुन्छ हुन्छ सर, धन्यवाद।
हेलो,
सर नमस्कार सर,
हजुर नमस्ते। हजुर
मध्य प्रदेश ट्राफिक प्रहरी कार्यालयको प्रमुख बोल्नुभयो है।
हजुर सर।
यहाँ गृहमन्त्रीज्यू लाइनमा हुनुहुन्छ, हजुरसँग कुरा गर्न। तपाईँसँग सम्बन्धित केही विषय चाहिँ यो क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्नेमा गुनासो आएको छ, उहाँसँग कुरा गर्नुहोस् न, तत्काल लाइन यहीँ हुनुहुन्छ है।
हजुर
हस् हस्।
ए हजुर
हेलो,
सर, जय नेपाल। हजुर
जय नेपाल, के छ, आराम हुनुहुन्छ?
ठिक छु हजुर।
अहिले मैले तपाईँसँग सम्पर्क गरेको चाहिँ यो प्रवेश आलमजीले चाहिँ गुनासो गर्नुभयो कि मलाई यो सप्तरी सिराहा साइडतिर यहाँ चाहिँ के छ भने ट्राफिक सिस्टममा चाहिँ अलिक शास्ति भयो, कुनै व्यक्तिलाई चिट काट्दाखेरि तुरुन्तै अनलाइन हुँदैन अनि 4-5 घन्टा लाग्छ।
हजुर
त्यसपछि त्यो नभएपछि उहाँहरू चाहिँ ब्लु बुक लिएर जिल्ला ट्राफिक कार्यालय जानुहुन्छ, त्यो ट्राफिक कार्यालय 25-30 किलोमिटर टाढा छ अनि हामीलाई दुःख भयो शास्ति भयो भन्ने के छ अहिले सिस्टम के छ बताउनुहोस् त।
यसमा चाहिँ हजुर अहिले सिरामा हामी कहाँ अहिले 12वटा युनिटहरू छन् सर ट्राफिकको। त्यस्तै गरेर सप्तरीमा चाहिँ 14वटा युनिटहरू छन् सर। अब यो अनि यो जुन अहिले कारबाहीको प्रक्रिया छ नि सर, अब अहिले हामी चाहिँ कारबाही गरेर हामी चाहिँ नगद लिँदैनौँ अथवा नगद काट्दैनौँ।
हजुर
जम्मै सिस्टम चाहिँ अनलाइन सिस्टमबाटै पेमेन्ट गर्ने सिस्टम छ। अहिले यो टिभीआरएस सिस्टम लागू गरेका छौँ।
हो।
अनि सिराको नि जम्मा यो 12वटा युनिट मध्ये जम्मा 9वटाले मात्र यो टिभीआरएस सिस्टम चाहिँ लागू गरेको छ। यसमा चाहिँ अब वाइफाई हुनु पऱ्यो, इन्टरनेट हुनु पऱ्यो, अनि डेस्कटपहरू हुनु पऱ्यो, प्रिन्टर हुनु पऱ्यो। यो समस्याले गर्दाखेरि चाहिँ हामीले जम्मा 9वटा मात्रै चाहिँ अहिले यो टिभीआरएस सिस्टमबाट चाहिँ कारबाही गर्ने प्रक्रिया चाहिँ गरिरहेका छौँ सर। त्यस्तै गरेर सप्तरीमा पनि 14वटा मध्येमा जम्मा हजुरको 5वटा मात्रै यो सिस्टम चाहिँ लागू छ हजुर। त्यो इन्ट्री गर्ने अनि त्यसपछि कारबाही गर्ने सिस्टम चाहिँ 5वटा मात्र लागू भएको कारणले गर्दाखेरि अब अलिकति अब त्यो सिस्टम लागू भयो भन्दा अलिक टाढा टाढा ठाउँमा त्यो जाँच भयो, त्यहाँ चाहिँ कागज नियन्त्रणमा लियो भनेदेखि अब त्यो कागज लिएर त्यो प्रहरी कर्मचारी चाहिँ सम्बन्धित युनिटमा आउनु पऱ्यो नि त, त्यो इन्ट्री गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यसको अलिकति ढिलो भएको हुनसक्छ सर।
ए ए ए अनि त्यो थप माग्नु पर्ला कि अलिकति के छ, मधेसमा चाहिँ अलिकति अझ बढी ध्यान दिनुपर्ने हुन्छ क्या। मधेसमा चाहिँ अब जनसङ्ख्याका हिसाबले भूगोलका हिसाबले पनि होइन अलिकति थप केही माग्नु भएको छ, केही छ त्यस्तो?
त्यही त सर। सर अनि छ यो बेला बेला हामीले इस्यु उठाइरहेको छौँ। जुन यो अब टिभीआरएसलाई जुन चाहिने स्रोत साधनहरू पनि पर्याप्त भएन। अब हामीलाई कम्प्युटर चाहियो, अनि त्यसपछि आएर प्रिन्टरहरू चाहियो, त्यसलाई चाहिँ वाइफाई नेटलाई चाहिँ मासिक रूपमा तिर्नुपर्ने बजेटहरू चाहियो भन्ने हिसाबले चाहिँ हामीले बेला बेला लेखापढी पनि गरेका छौँ सर। अब यो तालुकालाई, अब मेरो चाहिँ तालुकाले मधेस प्रदेश कार्यालय भएको छ, त्यहाँ पनि जाहेर गरेको छु।
ए
अब माथि लेखापढी त भएको छ, तर त्यसअनुसार चाहिँ अलिक नआएको हिसाबले पनि अलिकति समस्या भइरहेको छ। र जुन ठाउँमा यो अब सिरामा 9वटामा चाहिँ लागू भएको छ, यसमा पनि हामीले आफ्नै स्रोत साधनले त लगभग 2-3टामा मात्रै चाहिँ गरिरहेको छौँ सर। अरू बाँकीमा त 4-5वटा मात्र स्थानीय तहहरूले सहयोग गरेर उहाँहरूले नै कम्प्युटर किनिदिएर, उहाँहरूले नै प्रिन्टर किनिदिएर अनि नेटको पैसा पनि उहाँहरूले तिरेर चाहिँ सञ्चालन गरिरहेको अवस्था छ सर।
त्यस्तै गरेर सप्तरीमा पनि लगभग 2-3टा मात्रै अब हामीले सञ्चालन गर्छौँ। अरू चाहिँ स्थानीय तहहरूकै सहयोगमा चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। अलिकति बजेटको समस्या चाहिँ छ हजुर।
यसको तपाईँले पठाएको डिटेल एकचोटि म पनि हेर्छु यहाँ अहिले होइन, केही उसमा केही समयमा म हेर्छु त्यसलाई।
हजुर सर।
त्यस पछाडि म ट्राफिक प्रमुखसँग पनि यहाँ कुराकानी गर्छु, सङ्गठन प्रमुखसँग पनि कुराकानी गर्छु। अलिकति स्रोत सम्पन्न बनाउन त पर्छ, स्रोतहरूको अलिकति संयोजन राम्रो भयो भने नपुग्ने त होइन, तर टाढा टाढा भयो भने चाहिँ गाह्रो भयो कि कुनै कार्यालयमा त्यसको अर्को विकल्प कहीँ कतै केही सोच्न सकिन्छ, कुनै अन्य निकायहरूसँग समन्वय गरेर चाहिँ त्यति टाढा टाढा नभएको ठाउँहरूमा फाइन तिर्ने कुरा न हो, कहीँ गएर फाइन तिर्नलाई तिर्ने कुराहरू भयो, त्यो गराउन सकिन्छ।
सर। हजुर सर। हजुर सर।
अब एनआइडीको हाम्रो तपाईँले थाहा पाउनु भएको छ नि, अहिले चाहिँ हामीले लाइसेन्सलाई चाहिँ एनआइडीमा इन्टिग्रेट गर्ने सिस्टम सुरु गर्न लाग्छौँ। त्यो भएपछि त अलिकति सजिलो भइहाल्छ।
हजुर सर।
त्यतिन्जेलसम्म चाहिँ केही सहजता गर्न सकिन्छ कि हामी पनि सल्लाह गरौँला, तपाईँहरू पनि सल्लाह गर्नुहोस् न।
हुन्छ सर, यसमा मैले पनि पहल गरिरहेको छु सर। कसरी हुन्छ बढीभन्दा बढी चाहिँ युनिटहरू राख्नको लागि चाहिँ अहिले अब हामी घर घर।
बढिरहेको नागरिकलाई अलिक सुविधा दिनु पऱ्यो। मधेसका नागरिकहरू यसै पनि धेरै कुराले पीडित छन् क्या, त्यस कारणले धेरै चिजहरूबाट वञ्चित छन् मधेसका जनताहरू।
हजुर।
त्यसले गर्दा पनि त्यसलाई चाहिँ अलिकति प्राथमिकताका साथ बरु सहरबाट त चाँडै जान सकियो नि त, काठमाडौँ ललितपुर भक्तपुर उपत्यकातिर त मान्छेलाई जान पनि त्यति गाह्रो भएन, सार्वजनिक सवारी साधन पनि धेरै छन्।
हजुर सर।
तर मधेसमा त अथवा अन्य ठाउँमा अन्य पहाडी जिल्लाहरूमा पनि त्यस्तो समस्याहरू छ।
हजुर सर।
त्यस्तो समस्या भएका रूपमा जटिल भएका ठाउँहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला।
हजुर सर।
भएकोलाई अलिक वेल म्यानेज गर्ने कोसिस गरौँ अहिलेलाई, पछि सिस्टम डेभलप गर्ने कुरा त छँदैछ।
हजुर। हुन्छ सर, यसको लागि चाहिँ अब उहाँहरूलाई कसरी हुन्छ सहजीकरण गर्ने बाटो त लगाइरहेको छ र हामी जस्तो सार्वजनिक बिदा दिन पनि हामीले त्यो चाहिँ खुल्लै राख्छौँ। अफिस बेलुका पनि लगभग 7-8 बजीसम्म त्यो खुल्लै राखेका हुन्छौँ
हो, त्यस्तै के के चिज गरेर सहज गराउन सकिन्छ अहिलेलाई, निमिट्यान्न गर्न नसके पनि सहज गर्न त केही सकिन्छ नि, अलिकति अलिकति ध्यान मात्र दिँदाखेरि पनि केही न केही राहत हुने काम त सकिन्छ नि त।
सर। हुन्छ सर, यसमा नि अब यसभन्दा बाहेक कतिवटामा थप्न सकिन्छ, म पहल गर्छु सर।
हस्, गर्नुहोस्।
9वटामा सञ्चालित छ सर।
यतापट्टि केन्द्रमा के के गर्नुपर्ने छ यसबारे यहाँ सचिवालयले खबर गरिहाल्छ उहाँहरूलाई पनि।
ए हुन्छ सर।
हस्, ल धन्यवाद।
हस्, जय नेपाल सर।
हस्, धन्यवाद। 1047। हेलो,
हेलो।
ओम कुमार पौडेलजी बोल्नुभयो?
हजुर हजुर।
ओमजी नमस्ते, म रबि लामिछाने बोलेको। सन्चै हुनुहुन्छ?
हजुर हजुर, नमस्कार हजुर।
तपाईँले यो क्युआर कोड मार्फत गुनासो गर्नुभएको रहेछ, गुनासो यहाँ पाइयो होइन। तपाईँले चाहिँ यो प्रहरीले नियन्त्रण गरेको सवारी साधनले कार्यालय भरियो, कुहिन्छन् त्यहीँ भन्नुभएको रहेछ होइन।
हो। हजुर हजुर हजुर।
अब यसको चाहिँ यसलाई यो चाहिँ कसुरजन्य सम्पत्ति भन्ने हुन्छ, अलिकति यसमा कानुनी जटिलता पनि छ। यसको लागि त कानुनी रूपमा अलिकति केही काम हामी गर्दैछौँ, केही संशोधन गर्नुपर्नेछ, यसलाई बेचबिखन गर्ने केही जटिलताहरू छन्, त्यसमा काम गर्दैछौँ।
हजुर
तर अहिले चाहिँ सिडिओलाई पनि त्यो अधिकार छ, त्यस कारणले म मोरङको विषय हो भने मोरङको सिडिओ साहबसँग कुराकानी गर्छु, यो कहाँ कहाँ रहेछ भनेर कुन कुन ठाउँमा अलिकति मलाई अलिकति विस्तृतमा भन्नुहोस् त, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो अवस्थामा छ।
हजुर। होइन, यस्तो छ कि सर, मैले भन्न खोजेको चाहिँ मन्त्रीज्यूलाई प्राय कार्यालयहरूमा यस्ता खालका नियन्त्रण गरिराख्ने, जस्तो भन्सारमा भयो, प्रहरी कार्यालयहरूमा भयो होइन।
हजुर, ए हजुर,
अब हजुरको क्षेत्राधिकारभित्र पर्ने कुराहरूमा चाहिँ जस्तो एउटा सवारी साधन जान्छ त्यो त्यही सडिसक्छ क्या, त्यो एकाध अलिअलि बाहिर निस्किँदा हुन् होइन।
ठिक हो हो
बाँकी कुरा चाहिँ त्यही कार्यालयमै त्यो चाहिँ राम्रो नयाँ चाहिँ सवारी साधनहरू कार्यालयमै रहेका हुन्छन्, त्यही सडेर रहेका हुन्छन् क्या, एकदम लामो समय।
हो। यसको चाहिँ अलिकति जटिलता छ, यो कसुरजन्य सम्पत्ति भन्छ यसलाई।
हो
के छ भने कहिलेकाहीँ त्यसको चाहिँ कर सरको तिर्नुपर्ने धेरै समस्याहरू हुन्छन्, अनि त्यसलाई लिलाम गर्दा पनि त्यसले कतिपय अवस्थामा त्यो जटिलता त्यो कानुनी रूपमा त्यो अरूको सम्पत्ति भएको हुनाले त्यसलाई लिलाम गर्ने प्रक्रियादेखि लिएर त्यसका केही झमेलाहरू छन्, त्यसमा हामी केही काम गर्दैछौँ।
हो हो हो, मैले मन्त्रीज्यू, मैले पोलिसी लेभलमा यस्ता खालका कुराहरू यो चाहिँ लामो समयदेखि छन्।
हो
हजुरहरू जस्तो नयाँ अनुहार लिएर जानुभएकोहरूले चाहिँ यस्ता कुराहरूमा पनि विचार गर्नुहुन्छ, मैले ध्यान आकर्षण गराउन खोजेको।
हो, हस्, यो चाहिँ अब यो भन्सारको भन्सार ऐन बमोजिम लिलाम हुन्छ। म यहाँ सिडिओ साहबहरूदेखि लिएर सबैलाई हामीले यसमा अलिकति काम गरेको छौँ।
हजुर।
तपाईँले सम्पूर्ण सबैको चासोको विषय गर्नुभएको रहेछ। ल ओमजी धन्यवाद, एकदम सार्वजनिक चासोको विषयमा तपाईँले खबर गर्नुभयो, धन्यवाद है तपाईँलाई।
हस् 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 मन्त्रीज्यू।
हस् हस्, नमस्कार।